सधैँभरि जीवित रहनेछन्। प्रियहरू, यी व्यक्तिहरूको जीवनबाट हामी के सिक्न सक्छौँ त? पहिलो नम्बरमा हामी यो सिक्न सक्छौँ कि नेम अनि फेम अर्थात् नाम, इज्जत र धन सम्पत्ति केही समयको लागि मात्रै हो। यसले अनन्त जीवन किन्न सक्दैन। बाटो, सत्य र जीवन येशू मात्रै हुनुहुन्छ। प्रभु येशूले मत्ती 16:26 यसो भन्नुभयो, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ र? त्यसै गरी दोस्रो नम्बरमा हामी यो सिक्न सक्छौँ कि आफूमा भएको थोकको कहिले पनि हामीले घमण्ड गर्नु हुँदैन। लुसिफर पनि स्वर्गबाट खसालिनुको कारण घमण्ड नै थियो। त्यसैले त परमेश्वरको वचनले भन्दछ कि याकुब 4:6 परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। त्यसै गरी तेस्रो कुरा हामीले के सिक्न सक्छौँ भने परमेश्वरको मजाक कहिले पनि उडाउनु हुँदैन र सुसमाचारलाई इन्कार गर्नु हुँदैन, येशू ख्रीष्टलाई अस्वीकार गर्नु हुँदैन। र अहिलेको समयमा हेर्ने हो भने त मण्डलीभित्रै पनि पवित्र आत्माको वरदानहरूको विरोध र बदनाम गरेको हामी देख्छौँ। आफ्नै शारीरिक तर्कहरू लगाएर मानिसहरूले ठट्यौली गरेर पवित्र आत्माको वरदानहरूको बेइज्जत अनि बदनाम गरिरहेका छन्। मेरो प्रियहरू, गलाती 6:7 लेखिएको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। म विश्वास गर्दछु तपाईँहरूले आशिष पाउनुभएको छ। हस्, जय मसीह।